नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। मेरो सेयर र डिम्याट खाता नवीकरण कसरी सजिलै गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर उपस्थित भएको छु। तपाईले आफ्नो डिम्याट अथवा मेरो सेयर नवीकरण गर्नको लागि तपाईले खल्ती, ई-सेवा जुनसुकैबाट पनि तपाईले नवीकरण गर्न सक्नुहुनेछ। तपाई खल्ती वालेट छ भने उक्त खल्ती वालेट लगइन गर्नुहोला। त्यसपछि अलिकति डाउन जानुहोला। डाउन गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिम्याट मेरो सेयर, यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले आफ्नो डिपी चुज गर्नुहोला, जुन डिपीबाट तपाईले मेरो सेयर र डिम्याट खाता खोल्नु भएको छ। त्यसपछि तपाईले आफ्नो युजर राख्नुहोला। युजर राखिसकेपछि तपाईले मेरो सेयर र डिम्याट दुवै नवीकरण गर्दै हुनुहुन्छ भने बोथमा क्लिक गर्नुहोला। यदि कुनै एउटै मात्रै तपाईले नवीकरण गर्दै हुनुहुन्छ भने एउटामा क्लिक गर्नुहोला। म डिम्याट नवीकरण गर्दैछु। त्यसपछि गेट डिटेलमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको सम्पूर्ण डिटेल देखाउनेछ, तपाईको नाम पनि देखाउनेछ। त्यसपछि तपाईले कति वर्षको लागि नवीकरण गर्दै हुनुहुन्छ तपाईले त्यहाँ सिलेक्ट गर्नुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। तपाईको 100 रुपैयाँ डिम्याट एकाउन्ट नवीकरणको चार्ज लाग्छ भने त्यसपछि यो खल्तीले तपाईको 5.65 तपाईको शुल्क चार्ज काट्नेछ। यसरी तपाईले अगाडि बढ्नुहोला। तपाई खल्ती वालेटमा तपाईको ब्यालेन्स छ भने त्यताबाट जान सक्नुहुन्छ। यदि छैन भने तपाईले कुनै लिङ्क गरिएको ब्याङ्कमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले पेमेन्टमा क्लिक गर्नुहोला। यसरी पे गरिसकेपछि तपाईको खाता नवीकरण हुनेछ। यसरी नै सक्सेसफुल देखाउनेछ। यसरी नै तपाईले सजिलै आफ्नो डिम्याट र मेरो सेयर खाता बिना झन्झट सजिलै नवीकरण गर्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि मन पर्यो भने तपाईहरुले लाइक, सेयर, कमेन्ट गर्नुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अन्य भिडियोहरुको लागि च्यानल सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।